सुन्नु न, म तपाईँलाई दुई तिनवटा प्रश्नहरू सोध्छु, तपाईँले प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँलाई म स्पेसल उपहार दिन्छु, हुन्छ? ओके ओके, तै पनि ट्राई गर्नु, म तपाईँलाई प्रश्न सोध्छु नि त है।
आयो त।
ल, म तपाईँलाई तिनवटा प्रश्नहरू सोध्छु, तिनवटा प्रश्नको तपाईँले सही सही उत्तर दिनुभयो भने तपाईँलाई म यो एयरबड्स गिफ्ट दिन्छु। ओके, हुन्छ? ल, तपाईँ फुर्सद हुनुहुन्छ है? म तपाईँलाई एक दुईवटा प्रश्नहरू सोध्छु, तपाईँले सही उत्तर दिन सक्नुभयो भने म तपाईँलाई गिफ्ट पनि दिन्छु कि, हुन्छ? ओके, केही फरक त पर्दैन है। ल ओके, सुन्नु न, म तपाईँलाई एक दुईवटा प्रश्नहरू सोध्छु, तपाईँले प्रश्नको सही उत्तर दिन सक्नुभयो भने म तपाईँलाई स्पेसल उपहारहरू दिन्छु, हुन्छ?
आउन त आउँदैन होला, तै पनि ट्राई गर्छु।
ओके, म सोध्छु, तपाईँ पनि ट्राई गर्नु न है। ओके, म तपाईँलाई दुई तिनवटा प्रश्नहरू सोध्छु, तपाईँले सही उत्तर दिनुभयो भने तपाईँलाई म स्पेसल उपहारहरू दिन्छु है। म तपाईँलाई प्रश्न सोध्छु, तपाईँ उत्तर दिने प्रयास गर्नु है त। ओके, सुन्नु न नानीहरू, म आफूलाई प्रश्न सोध्छु होइन, म तिन चारवटा प्रश्न सोध्छु, तिन चारवटा प्रश्नको सही सही उत्तर दियो भनेदेखि म आफूलाई यो गिफ्ट दिन्छु, हुन्छ? ल, प्रश्न सोध्छु है त। ओके साथीहरू, आज म मकवानपुर जिल्लाका एकदमै चल्दो पल्दो कलेजका स्टुडेन्टहरूलाई नर्मली प्रश्नहरू सोध्नेछु, जस्तो कि Makwanpur campus, Hetauda campus, Siddhartha campus, आधुनिक क्याम्पस अनि म्यानेजमेन्ट क्याम्पसका नर्मली स्टुडेन्टहरूलाई नर्मली प्रश्नहरू सोध्नेछु। हेरौँ कुन कलेजका स्टुडेन्टहरूले मेरो सही उत्तर दिन सक्छ र मेरो गिफ्ट प्राप्त गर्न सक्छ। त्यसलाई तपाईँले पुरा भिडियो हेर्नुहोला। मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको एकदमै इन्टरटेनमेन्टको लागि हो। मैले कुनै कलेजलाई होच्याउने, कुनै कलेजलाई चाहिँ बढाइचढाइ गर्ने उद्देश्यले कुनै पनि भिडियो बनाएको छैन। मेरो नर्मली मलाई इन्जोय लागिरहेछ, मैले त्यही भएर भिडियो बनाउन खोजिरहेको छु। यसमा अन्यथा केही पनि नलिख्नु होला। ओके, पुरा भिडियो हेर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नु। तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्टमा धेरै लाइक आउँछ भनेदेखि तपाईँलाई पनि म गिफ्ट दिन्छु। त्यसलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नु है त। ओके साथीहरू, यो गेम खेल्नको लागि चाहिँ मैले मकवानपुर क्याम्पसको स्टुडेन्टहरूलाई चुज गर्नेछु फर्स्टमा, त्यसपछि हेटौँडा क्याम्पस, त्यसपछि अरू अरू कुन कुन क्याम्पस हुन्छ म त्यो क्याम्पसहरू जानेछु। अहिले चाहिँ म हेटौँडा के अरे मकवानपुर क्याम्पसमा आएको छु। यहाँ हेरौँ अब को विद्यार्थीलाई म प्रश्न सोध्छु। हेलो, एक्सक्युज मी, सुन्नु न, म तपाईँलाई तिनवटा प्रश्नहरू सोध्छु, तिनवटा प्रश्नको तपाईँले सही सही उत्तर दिनुभयो भने तपाईँलाई म यो एयरबड्स गिफ्ट दिन्छु।
हजुर।
ओके, हुन्छ? ल सुन्नु न, तपाईँलाई पहिलो प्रश्न होइन, एकदेखिबाट 100सम्म कतिवटा एक हुन्छ?
हजुर। एक
एकदेखिबाट 100सम्म कतिवटा एक हुन्छ?
11वटा।
तिमी भन।
11वटा।
मिलेन।
एकदेखिबाट 100सम्म।
एकदेखिबाट 100सम्म कतिवटा एक युज हुन्छ?
12वटा।
होइन भने भएर मिलेन है, मिलेन पहिलो प्रश्न।
14वटा।
21वटा।
सरी।
ओके, तपाईँलाई अर्को प्रश्न कस्तो हुने होइन, तपाईँ आफ्नो मोबाइल नहेर्नु, ठ्याक्कै तपाईँले गेस गर्नु, तपाईँको मोबाइलमा कति पर्सेन्ट चार्ज छ अहिले?
76।
तपाईँको?
मेरो 80।
एकचोटि हेरौँ त।
73 होइन।
73। तपाईँको?
73।
यो पनि मिलेन है। ल, लास्ट प्रश्न एकदम सजिलो सोध्छु, त्यो मिलाउनु है त।
हस्।
ओके, यो चाहिँ प्रश्न होइन, यो चाहिँ तपाईँले एन्सर भन्नुपर्छ है। मतलब तपाईँको नाम के हो?
प्रश्न।
प्रश्न। तपाईँको? रुबी। ल, तपाईँको अगाडिको नामको अक्षरबाट तिनवटा खानेकुराको नाम भन्नु।
Papaya, pineapple, pizza.
Papaya, pineapple, Pizza. तपाईँको नाम के हो?
रुबी।
रुबी। अब रबाट भन्नु तिनवटा खानेकुराको नाम।
रबाट।
यति धेरै अडियन्स बस्यो अनि मेरो पछि।
रसबेरी। रसबेरी।
हजुर, रसबरी एउटा, अनि
रोटी।
रोटी दुईवटा। एकछिन एकछिन हल्ला नगर पछाडि भन भन। Rasgulla.
Rasgulla. Rasgulla.
Okay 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 okay, सुन्नु न, तपाईँले मेरो एन्सर त दिन सक्नु भएन, तैपनि तपाईँले मलाई टाइम दिनुभयो नि, तपाईँलाई एउटा इयरफोन, ल यो इयरफोन सेतो, तपाईँलाई कालो।
Thank you so much.
ओके, ल तिमीले यो पाएनौ, ओके बाई बाई गरिदेऊ।
Bye. Thank you.
Okay bye bye, okay welcome.
Bye bye.
Okay साथीहरू, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने ओके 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 साथीहरू, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यी तिनवटा प्रश्नहरू कमेन्ट गर्नुहोस् है। तपाईँले कमेन्ट गरेपछि तपाईँको एन्सर चाहिँ सही भयो र तपाईँको कमेन्टमा धेरैभन्दा धेरै लाइक आयो भनेदेखि तपाईँले मलाई 5 दिनपछि एसएमएस गर्नुहोस्। एसएमएस गरेपछि तपाईँको जसकोमा धेरै लाइक आउँछ त्यसलाई चाहिँ म यो स्पेसल गिफ्ट दिनेछु है त। त्यसलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। Okay bye bye. Okay साथीहरू, मैले यो लोकेसनमा धेरै स्टुडेन्टहरूलाई प्रश्न सोध्न चाहिनँ। म अब त्यसपछि हेटौँडा क्याम्पसतिर जानेछु। हेटौँडा क्याम्पसको को स्टुडेन्टले मेरो भिडियो एक्सेप्ट गर्छ हेर्दै गर्नुहोला। ओके साथीहरू, म हेटौँडा क्याम्पस आइसकेको छु। वरिपरि आधुनिक क्याम्पस पनि छ। म यहाँ विभिन्न जो स्टुडेन्ट आउँछ म त्यसलाई प्रश्न सोध्छु, उहाँले मेरो सही उत्तर दिन सक्नुहुन्छ हुँदैन हेर्दै गर्नुहोला है त। ओके, म यहाँ छु, मेरो लोकेसन यहाँ छ। म विभिन्न मान्छेहरूलाई प्रश्नहरू सोध्नेछु, कसले सही उत्तर दिन्छ हेर्दै गर्नुहोला। हेलो, एक्सक्युज मी, सुन्नु न, म तपाईँलाई दुई तिनवटा प्रश्नहरू सोध्छु, तपाईँले प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँलाई म स्पेसल उपहार दिन्छु, हुन्छ? ओके ओके, तै पनि ट्राई गर्नु, म तपाईँलाई प्रश्न सोध्छु नि त है।
आयो त।
ल ओके, सुन्नु न, तपाईँहरूलाई पहिलो प्रश्न, कुन गमले कागज टाँसिँदैन?
कुन गमले कागज टाँसिँदैन?
कुन गमले टाँसिँदैन क्या? अब के गम त हो तर टाँसिँदैन। कुन गमले कागज टाँसिँदैन? पहिलो प्रश्न।
थुक्ले।
हजुर होइन, गम नै हो।
ए गम्ने।
आइक्यू जस्तो प्रश्न हो कि, अलि मिलाएर भन्नु न। कुन गमले आउँछ? म भन्नु, चुइगम।
नभन्नु।
ए
यो चाहिँ एकदम इजी छ। बालेन शाहलाई चिन्नुहुन्छ नि होइन? बालेन शाहले पानी परेको बेला कस्तो छाता ओढ्छन्?
कालो।
बालेन शाहले पानी परेको बेला कस्तो छाता ओढ्छन्? इजी छ यो प्रश्न।
कालो के थाहा त कस्तो?
बालेन शाहलाई चिने नि होइन?
चिनेखा।
छ।
पानी परिरहेको बेला कस्तो छाता ओढ्छन्?
छाता ओढ्छ न कस्तो?
इजी छ बा, तपाईँलाई थाहा छ? बालेन शाहले पानी परेको बेला कस्तो छाता ओढ्छन्? खैरो। इजी छ, भन्यो आएन है। भिजेको छाता ओढ्छन् के। अब लास्ट चाहिँ मिलाउनु पर्छ है। अर्को प्रश्न, कुन चरो उड्न सक्दैन? कुन चरो?
बन्चरो।
बनचरो। यस, यो चाहिँ इजी छ, तैपनि मिलायो है। सुन, अब तिम्रो नाम के हो?
इलिमा।
इलिमा। तिम्रो?
सुभद्रा।
सुभद्रा। र तिम्रो नामको अगाडिको अक्षरबाट चाहिँ कुनै एउटा दुईवटा ठाउँको नाम भन।
इजिप्ट।
इजिप्ट अनि
इन्ड्रान।
इमरान।
इन्ड्रान।
इमरान ठाउँ छ?
खोइ।
तिम्रो नाम को बाट?
इङ्ल्यान्ड।
इन्ल्यान्ड। ओके, इजिप्ट र इन्ल्यान्ड भयो है। तिम्रो भन त।
मेरो सुभद्राबाट।
सबाट ठाउँको नाम।
म भन्नु
मानौ सगरमाथा भन्न नि पाइयो एउटा। अब अर्को दुईवटा भन।
सागर।
मैले त एउटा उदाहरण दिएँ नि त एउटा।
सिटी सोधिरहेको थिएँ।
जुनसुकै जे ठाउँको नाम भन्नु पऱ्यो कि।
ठाउँको नाम नेपाल।
स्विजरल्यान्ड।
सानो पोखरा, हेटौँडाको सानो पोखरा जस्तै जे पनि भन न ठाउँको नाम।
स्विजरल्यान्ड।
आएन
Spain.
आएन।
मलाई आएन।
Spain.
Okay, Spain हुन्छ, स्विजरल्यान्ड हुन्छ, सानो पोखरा हुन्छ, अब के भन्ने सर्लाही पनि हुन्छ।
सानो पाथीभारा पनि हुन्छ नि। ए सानो पाथीभारा पनि थियो।
ओके, सुन न, तिमीलाई मैले प्रश्नहरू सोधेँ तर तिमीले प्रश्नको उत्तर दिन सकेनौ, आएन तिमीलाई होइन? तैपनि मलाई चाहिँ समय दियौ, टाइम दियौ, त्यही भएर तिमीलाई चाहिँ म इयरफोन दिन्छु ल लिग।
Thank you.
Okay, तिमीलाई पनि।
Thank you.
Okay okay, by गरिदेऊ।
Bye bye bye.
Okay, bye bye. साथीहरू, तपाईँले यी तिनवटा प्रश्नहरूको सही उत्तर दिनुहोस् होइन। सही उत्तर दिनुभयो भने तपाईँको कमेन्टमा धेरैभन्दा धेरै लाइक आउँछ भनेदेखि तपाईँलाई म 5 दिनपछि स्पेसल उपहार दिनेछु यो एयरबड्स। त्यसको लागि तपाईँले लाइक गर्नुहोस्, फलो गर्नुहोस् अनि कमेन्ट गर्नु है त। Okay, bye bye. Okay साथीहरू, म हेटौँडा क्याम्पसको विद्यार्थीहरूलाई प्रश्न सोधेँ, अब म आधुनिकको विद्यार्थीहरूलाई प्रश्न सोध्छु। फाइनली उहाँहरूको छुट्टी हुने टाइम पनि हुन लागिसक्यो। म उहाँहरूलाई प्रश्न सोध्छु, कसले कसले उत्तर मिलाउन सक्छ हेर्दै गर्नु होला है। उहाँहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई प्रश्न सोध्छु। म तपाईँलाई प्रश्न सोध्छु, तपाईँ मलाई उत्तर दिन सक्नुहुन्छ? गेम खेल्दा छु कि मैले? ओके ल, ओके, उहाँहरूले गेम खेल्नुहुन्छ मसँग, म उहाँहरूलाई प्रश्न सोध्छु है त। ओके, तपाईँहरू आधुनिकको स्टुडेन्ट होइन त? म तपाईँलाई दुई तिनवटा प्रश्नहरू सोध्छु, तपाईँले सही उत्तर दिनुभयो भने तपाईँलाई म स्पेसल उपहारहरू दिन्छु है। म तपाईँलाई प्रश्न सोध्छु, तपाईँ उत्तर दिने प्रयास गर्नु है त। ओके, तपाईँलाई सबैभन्दा नर्मल प्रश्न, विश्वको सबैभन्दा अग्लो ठाउँको नाम के हो?
विश्वको
विश्वको सबैभन्दा अग्लो ठाउँको नाम?
ठाउँ के?
सगरमाथाको टुप्पो।
Sagarmatha.
ओ सही एन्सर है, बुर्ज खलिफा होइन है।
Sagarmatha.
एकैचोटिमा भन्नुपर्छ ल, सोचेर भन्नु। मिल्यो।
Sagar.
यो कुन देशमा छ?
Nepal.
नेपालमै छ है। ल ओके, तपाईँलाई अर्को प्रश्न, 1देखिबाट 100सम्म कतिवटा एक हुन्छ?
एक।
एक एक वान वान, 1देखिबाट 100सम्म कतिवटा वान हुन्छ?
एक त वान त एउटा त
अझै गनेर भन्नु है।
वान त एउटा त हुन्छ नि होइन?
वान कतिवटा युज हुन्छ? तपाईँहरू कुन स्टुडेन्ट हो?
आधुनिक साइन्सको
होइन, साइन्सै हो?
साइन।
ए, अलिक ट्यालेन्टै हुन्छ नि होइन साइन्सहरू।
खै वान त वान एउटा त हुन्छ नि वान।
वान कतिवटा युज हुन्छ भन्न खोजेँ कि?
युज
You
हजुर हजुर,
21।
फाइनल कुरो गर्नु ल। तपाईँ भन्नु कतिवटा?
20।
तपाईँ
20।
21, तपाईँ 20।
20।
यसको सही एन्सर हुन्छ 21 हुन्छ।
ओ
11मा दुईवटा वान हुन्छ
ए म चाहिँ मिल्यो मिलेन?
है। मिलेन तपाईँहरूको, उहाँको मिल्यो, उहाँको मिल्यो।
आफ्नै हाम्रै स्कुलले त
तपाईँहरूको स्कुलले चाहिँ मिलायो जे होस्। ओके, तपाईँलाई अर्को इजी प्रश्न, अलि नर्मल तपाईँलाई साइन्स स्टुडेन्टलाई त पक्कै पनि थाहा होला चराचुरुङ्गीको बारेमा।
स्कुलले मिलाएर।
कुन चरा उड्न सक्दैन?
किवी।
हजुर, ल तपाईँदेखि एउटा भन्नु, कुन चरा उड्न सक्दैन?
किवी।
पेङ्गुइन, अस्ट्रिच।
एउटा चरा भन्नु, गाउँ खाने कथा हो।
किवी। किवी।
कुन? किबी। तपाईँ?
किवी।
तपाईँ? बनचरा। बनचरा भन्ने हो नि, त्यो उड्न सक्दैन कि, गाउँ खाने कथा हो नि त यो।
ल किवी उड्दैन नि।
कुन बनचरो उड्न सक्दैन? गाउँ खाने कथा सोधिरहेको छु मैले।
कस्तो गाउँ गाने कुन चरा उड्न सक्दैन?
बनचरा।
यो हावा
सुन न, कुन चराको पखेटा हुँदैन बनचरो भने जस्तै गाउँ खाने कथा हो कि यो।
पखेटा हुँदैन
पखेटा
ल सुनौ, ल
भनेपछि
हुन्छ ओके, मिलेन त्यो।
यसको साटो अर्को सोध्छु फेरि। एउटा नर्मली प्रश्न, नर्मली के रमाइलोको लागि प्रश्न यो चाहिँ है। तपाईँले तिनवटा प्रश्न त दिइसक्नुभयो। बालन शाह चिन्नुहुन्छ होइन?
हजुर।
बालन शाह, बालन शाहले कस्तो चस्मा लाउँछन्, कस्तो लुगा लाउँछन् सबै थाहा होला पक्कै पनि।
छैन।
थाहा छैन तैपनि भिडियोहरू देख्नु भएको होला होइन? बालन शाहले पानी परेको बेलामा कस्तो छाता ओढ्छन्?
मैले भिडियो हेरेँ
बालन शाहले पानी परेको बेला कस्तो छाता ओढ्छन्? यस्तो होइन, आइक्यू जस्तै हो कि बनचरो भने जस्तै हो कि?
पानी पर्दाखेरि उड्ने छ।
म भनिदिन्छु ल, भिजेको छाता ओढ्छन्। हो कि नै? यो उटपट्याङ खासै छैन नि है। ओके, केही छैन। ओके सुन्नु न, मैले तपाईँलाई प्रश्न सोधेँ, तपाईँले सही सही उत्तर पनि दिनुभयो, कुनै उत्तर दिन सक्नुभयो, कुनै दिन सक्नु भएन है। तैपनि तपाईँले मलाई टाइम दिनुभयो नि त, तपाईँलाई म एउटा उपहार दिन्छु ल। तपाईँ यो लेख्नु, अनि तपाईँ केटा मध्ये एउटा यो लेख्नु ल। अनि तपाईँहरू दुईजनाले पाउनु भएन नि, तपाईँहरू दुईजनालाई म अर्को दिन दिन्छु, मलाई कन्ट्याक्ट गर्नु, म तपाईँलाई अर्को दिन दिन्छु ल। मसँग यति दुईवटा भन्दा भएन। ओके साथीहरू, मैले उहाँहरूलाई जति पनि प्रश्न सोधेको थिएँ तपाईँले पनि सही सही उत्तर लेख्न सक्नुहुन्छ कमेन्टमा। तपाईँको कमेन्टमा सबभन्दा धेरै लाइक आयो भनेदेखि मलाई 5 दिनपछि एसएमएस गर्नुहोस्, तपाईँलाई म स्पेसल उपहार दिनेछु। त्यसलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हेरिसकेपछि फलो पनि गर्नुहोला। Okay, bye. Okay, bye bye. Okay साथीहरू, म हेटौँडा क्याम्पसबाट अब म म्यानेजमेन्टतर्फ जानेछु। म्यानेजमेन्टमा चाहिँ कसले एन्सर दिन सक्छ हेरौँ। म सबैतिर कलेजतिर जानेछु। ओके, हेर्दै गर्नुहोला। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हेरिसकेपछि फलो गर्नु है त। ओके साथीहरू, म म्यानेजमेन्ट आइसकेको छु, तर यहाँ कलेज बन्द भइसकेको रहेछ, स्टुडेन्टहरू कोही पनि छैन। मैले कसैलाई पनि प्रश्नहरू सोध्न पाइनँ। तैपनि म ऱ्यान्डमली बाहिरतिर एचएसएमका कोही व्यक्तिहरू बाहिरतिर हुनुहुन्छ भनेदेखि म उहाँहरूलाई प्रश्न सोध्नेछु। कसले उत्तर दिन सक्छ हेर्दै गर्नु होला है त। तर फाइनली म यहाँबाट चाहिँ छुटिन सकेको छु, किनभने यहाँ मान्छे छैनन्। मैले अन्त अन्त भिडियो बनाउँदा बनाउँदै मान्छेहरू चाहिँ यहाँबाट सकिसक्नु भएछ। ओके, हेलो, एक्सक्युज मी, सुन्नु न, म तपाईँलाई एक दुईवटा प्रश्नहरू सोध्छु, तपाईँहरूले सही उत्तर दिनुभयो भने म तपाईँलाई गिफ्ट दिन्छु, हुन्छ?
आउनु त आउँदैन होला, त्यही पनि ट्राई गरौँ।
ओके ल, ट्राई गर्नु, म प्रश्न सोध्छु है त। ओके सुन्नु न, तपाईँलाई पहिलो प्रश्न एकदम इजी छ है। 1देखिबाट 100सम्म कतिवटा 1 युज हुन्छ? तपाईँहरू साइन्स स्टुडेन्ट है ल।
हजुर, 1देखि 100सम्म
1देखिबाट 100सम्म कतिवटा 1 युज हुन्छ?
2वटा।
10वटा।
गन गन।
1देखि 100सम्म
18वटा।
होइन कि उयो छ कि
अब म फिक्स भन्छु ल, तपाईँ भन्नु कति?
1देखि 100सम्म होइन,
23।
23। तपाईँ ल, तपाईँ भन्नु
मलाई कस्तो आइडिया भएन।
आइडिया भने तपाईँ
1देखि 100सम्म त दुईवटा मात्र भयो, त्यो दुईवटा मात्र।
होइन, ए होइन, त्यस्तो होइन, 21वटा हुन्छ।
ए
एकचोटि गन्नु घर गएर पनि, अनि 11मा पनि गर्नु ल, 11मा 2वटा 1 हुन्छ।
ए ए अँ
ल अर्को इजी प्रश्न सोध्छु अब म। काठमाडौँको बालेन शाह मेयर चिन्नु भएको नि, उहाँले कस्तो चस्मा लाउनुहुन्छ, कस्तो लुगा लाउनुहुन्छ, प्रायः सबै कुरा थाहा नै होला।
अँ
उहाँले चाहिँ पानी परेको बेला कस्तो छाता ओढ्नुहुन्छ?
कालो ब्ल्याक कलरकै हो, कालो छ त कालै हो।
कालै छ होला सबै कलरै।
अलि हल्का दिमाग खियाएर हल्का जिस्किन टाइपको एन्सर छ क्या यसको।
के अरे फेरि भन्नु त?
बालेन शाहले पानी परेको बेला कस्तो छाता ओढ्छन्?
छाता कस्तो हुन्छ? छाता जस्तो चिन्छु नि।
केटाहरूलाई थाहा? हल्का दिमाग हल्का
होइन, त्यो पोपट डाल्ने उठ्छ।
चुप लाग चुप लाग यहाँ।
त्यो थाहा भएन है। ओके, को पनि नर्मल्ली कुराहरू होइन, तिमीले लुगाहरू त धुन्छौ नि, जे भए पनि लुगा धुने त थाहा छ होइन।
म धुन्न।
हजुर,
एउटा लुगा सुकाउनको लागि 10 मिनट टाइम लाग्छ भनेदेखि दुईवटा लुगा सुकाउन कति समय लाग्छ?
10 मिनट लाग्छ एउटै ठाउँमा सुकाउने त हो।
10 मिनट।
10 मिनट लाग्छ। ल इजी, यो पनि इजी भयो है। अर्को पनि सोध्छु ल।
हस्,
ल तपाईँलाई अर्को प्रश्न है, ऐनाको सोधे जस्तै छलको है, दिमाग खियाउने खालको जस्तै हो। कुन गमले काँच टाँस्न मिल्दैन?
चुइङगम।
चुइगम।
आमामा खतरा रहेछ त दिमाग।
कसरी हुन्छ त? चुइगमले
के होइन, बेन्च मुनि टाँस्ने त गरे होला नि त।
अनि त्यो युज त गर्ने छैन नि। ए ओके, सुन्नु न, तपाईँले एक दुईवटा क्वेसनको एन्सर पनि दिन सक्नुभयो, एक दुईवटा दिन सक्नु भएन होइन, तर तपाईँले मलाई समय दिनुभयो नि त भिडियो बनाउनको लागि। तपाईँलाई मसँग दुईवटा इयरफोन छैन, तपाईँहरू तिनवटा इयरफोन लिनको लागि चाहिँ तपाईँहरू एक एउटा इयरफोन लिनको लागि राजदेव मोबाइल हबमा जानु ल, स्कुल रोडमा छ, त्यहाँ गएर चाहिँ मैले भिडियो बनाएको थिएँ, आरपी भ्लगको दाइले भन्नु, तपाईँलाई छानी छानी एउटा इयरफोन चाहिँ पाउनुहुन्छ तिनजनाले है त। ओके, बाई गरिदिनु। ओके साथीहरू, तपाईँले पनि कमेन्ट गर्नुहोस्, फेसबुक रिल जहाँ पनि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्टमा चाहिँ सबभन्दा धेरै लाइक आयो भनेदेखि तपाईँले मलाई 5 दिनपछि एसएमएस गर्नुहोस्, अनि तपाईँलाई म एकदम नै स्पेसल खालको उपहार दिनेछु। त्यसको लागि लाइक गर्नुहोस्, फलो गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोला। Okay, bye bye. Okay साथीहरू, म अहिले चाहिँ सिद्धार्थ स्कुलको छेउमा आएको छु। त्यसपछि म अहिले यो लोकेसनमा मान्छेहरू धेरै आउँछन्, म यो लोकेसनमा आएर चाहिँ प्रश्नहरू सोध्नेछु है त। ओके, को आउँछन् हेर्दै गरौँ न। यतातिर अहिले सुनसान छ, एकछिनपछि कलेज छुट्टी हुन्छ, म त्यो टाइममा स्टुडेन्टहरूलाई प्रश्न सोध्नेछु। सुन न नानीहरू, म आफूहरूलाई प्रश्न सोध्छु होइन, म तिन चारवटा प्रश्न सोध्छु, तिन चारवटा प्रश्नको सही सही उत्तर दियो भनेदेखि म आफूहरूलाई यो गिफ्ट दिन्छु, हुन्छ? ल प्रश्न सोध्छु है त। ए तिमीहरू सबैजनालाई एकदम नै सजिलो प्रश्न सोध्छु म है। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भयो? त्यो
1926।
गते पनि भन न।
गते।
19।
खायो भने त सबै, त्यो त 3-4 कक्षामा पढिन्छ त।
खायो। कति गते?
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भयो, कति गते पनि भन्नु पर्यो।
कति गते भएको?
आएन आएन आएन। यो कहाँ सिद्धार्थ स्कुलमा पढायो भने त? कति कक्षामा पढ्ने?
होइन।
अँ सिद्धार्थ मैले चिने होइन यसले। सुन, यो हेटौँडा हो, हेटौँडा उपमहानगरपालिकामा कतिवटा वडाहरू छन्?
19वटा।
हजुर, कतिवटा? 77,
19वटा।
19वटा वडा हो, 19वटा।
19वटा।
ल एकछिन सुन त, यो मकवानपुर जिल्ला हो है। मकवानपुर जिल्लामा कतिवटा नगरपालिका छ, कतिवटा गाउँपालिकाहरू छन्? नगरपालिका कतिवटा छ मकवानपुर जिल्लामा? नगरपालिका कतिवटा छ? हल्ला नगर है, अरू अरू नबोल न, बलिमा यता बस्ने।
सातवटा।
7वटा नगरपालिका। गाउँपालिका कतिवटा छ मकवानपुर जिल्लामा?
मकवानपुर जिल्लामा गाउँपालिका।
आएन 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 है। ल अर्को। ओके, सबैजना बहिनीहरूलाई बाई बाई भन्छु म। राम्रोसँग पढ्ने है, यस्तो यस्तो पाराले तिम्रो भएन यो केही पनि। राम्रोसँग पढ। सुन सुन। ओके साथीहरू, तपाईँले यी तिनवटा प्रश्नहरूमध्ये सही सही उत्तर दिनु, कमेन्ट गर्नुहोस्। जसको कमेन्टमा धेरै लाइक आउँछ त्यो व्यक्तिले मलाई 5 दिनपछि स्क्रिनसट गरेर म्यासेज गर्नु। म्यासेज गरिसकेपछि म चाहिँ तपाईँलाई यो गिफ्ट दिन्छु है। ओके, त्यसको लागि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। बोल्न त देऊ मलाई। त्यसको लागि चाहिँ कमेन्ट गर्नु, लाइक गर्नु, फलो गर्नु है त। Okay, bye bye.
Bye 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 bye. Thank you so much, bye.
Okay साथीहरू, तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिसक्नुभयो। मलाई आशा छ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु भइसकेपछि एउटा सब्सक्राइब त तपाईँले अवश्य गर्नु नै हुनेछ। अनि तपाईँ कमेन्ट पनि गर्नुहोस् है, सही एन्सर कमेन्ट पनि गर्नुहोस्। म अर्को दिन अर्को गेम ल्याउनेछु, अर्को भ्लग पनि ल्याउनेछु। त्यस कारणले तपाईँले सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि चाहिँ तपाईँहरूको माझबाट म छुट्टिने बेला भइसकेको छु। म अर्को दिन यस्तै गरी बोर्डिङको भिडियो ल्याउनेछु, त्यसपछि नर्मली पब्लिकहरूको भिडियो ल्याउनेछु। ओके, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। छुट्टिनेछु, बाई बाई।